सर्वसाधारण नेपाली जनतालाई छुन नसकेको संविधान दिवस। आज नेपालमा देशैभर संविधान दिवस मनाउँदैछ। देशैभर संविधान दिवस मनाइरहेका बेला इलाममा पनि र्याली निक्लिएको छ र विभिन्न कार्यक्रमहरू भएका छन्। तर इलाममा निकालिएको र्यालीमा सर्वसाधारण जनताको उपस्थिति भने देखिएन। नेपालको संविधान बनेपछि देशमा भएका सरकार परिवर्तन का कारणले गर्दाखेरि नेताहरूले कुनै पनि काम राम्रोसँग नगरेको कारणले गर्दाखेरि पनि संविधान दिवसको माहौल घट्दै गएको हो। इलाममा निकालिएको र्यालीमा सर्वसाधारण जनताहरू कोही पनि थिएनन् र कार्यक्रममा उपस्थिति थिएनन्। र्यालीमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र निजामतीका कर्मचारीहरू र केही सरकारी कार्यालयका कर्मचारीहरू बाहेक अन्यको उपस्थिति देखिँदैन थियो। यसरी संविधान दिवस देशैभरि हर्षोल्लासका साथ मनाइने भनेर नेपाल सरकारले देशैभरि बिदा दिएको अवस्थामा पनि सर्वसाधारण जनताहरू सडकमा संविधान दिवस मनाउन ननिस्किनुले नेपालमा भएको शासन प्रणालीप्रति नै प्रश्न चिन्ह उठ्ने गरेको छ। गणतन्त्र आएसँगै, संविधान बनेसँगै संविधान दिवस मनाउँदै आएको असोज 3 गते कुनै पनि नेपाली सर्वसाधारण जनताहरूले संविधान दिवस मनाएको देखिएन।